चौकीहरू पनि निस्किनु पर्यो कि पोचुक लेब्रीलाई चाहिँ ठाउँ ठाउँमा अड्को थाप्ने, शास्त्रहरूको विषयमा चाहिँ सोध्ने, त्यस्तो कुरा हो। अब तपाईँ डालोमा घ्लेब्रीले उर्किनी राखेर पढेछ भने चोइपे तोजाए भन्यो भने त्यो घ्लेब्रीले आत्म गऱ्यो भने उर्किने भाङ्रामा हालेर जान्छ त्यो बुढो। तपाईँ कुनै बोट्ने उपाय हुँदैन। त्यो पछिको यज्ञमा सजाएको तेको चोइपे तोजाए भनेर सोध्यो भने तपाईँले भन्नु सकेन भने उसले च्यापट समातेर भाङ्रामा हालेर हिँड्छ। हिजो उहाँहरूको बाबुबाजे ज्यूज्यूहरू चाहिँ त्यस्तोहरू हो। त्यही भएर याङजकोटको चौकीको सामुन्ने कुनै पनि गाउँको पोचुक लेब्रेले मुख आँ गर्न सक्दैन थियो। त्यस्तोको छोरा भएको हुनाले उहाँसँग चाहिँ नि संस्कृति विद्या, आधुनिक विद्या त्यस्तो मात्रै नभइकन उहाँ चाहिँ नि एस्ट्रोलोजिकलमा र चाहिँ नि हाम्रो तमुको संस्कार संस्कृतिमा चाहिँ धेरै बुझेको व्यक्ति हुनुहुन्छ। त्यस कारणले मलाई आशा छ इन फ्युचरमा उहाँको लेखहरूमा अवश्य पनि हाम्रो पोचुक लेब्रीको चाहिँ नि अब लेखक कलम घुम्छ नि त, फेरि त्यो कलम चाहिँ राम्रोसँग घुमाइदिनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु। र सचिवजी आत्तिनु भएछ, मलाई चाहिँ अलि धेरै बोल्नु मन लाग्छ। र हामी एउटै गाउँको आज बालासिंह माइलाबा, म र दाई डाक्टर जगबहादुरजी आज यहाँ सँगै हुँदाखेरि अति खुसी लागेको छ। हाम्रो चाहिँ नि यो गुरुङको संस्कार संस्कृतिहरूको बारेमा मैले अघि उहाँसँग पनि अलिकति कुरा गरेँ। हाम्रो पोचुक लेब्रीहरूको बिचमा पनि ठुलो अन्तर्क्रिया हुन आवश्यक छ। मैले नेपालमा गएँ, अहिले नेपालमा समस्याहरू मैले देखेँ, तातो अलिकति खबर त मैले भनिहालौँ। हाम्रो पच्यु लेब्री हिजो त हामी पच्यु लेब्री र लम तिनवटा पाइँबाट बाटेको रसी भएर झरेको थियो। तर अहिले हाम्रो पुरानो लमहरू हाम्रो छुट्यो अनि नयाँ लामाहरूले हामीलाई चाहिँ अधिकरण गर्यो र तैपनि कुरो ठिकै थियो। फेरि अहिले पोचुक लेब्रीमा पनि कोही काटमार गर्ने कोही नगर्ने भनेर त्यस्तो खालको विवादहरू नेपालमा मैले पाएँ। र यो अब कसरी त्यो त हाम्रो अन्तर्क्रिया नगरीसम्म त्यो कुरोहरू हामीले मिलाउन गाह्रो पर्छ। त्यस कारणले शास्त्रको चाहिँ नि पक्का छलफल गर्न आवश्यक छ। कुन अध्यायमा किन काटमार गर्नु पर्यो भन्ने कुरा अवश्य हामीले चाहिँ बुझ्नुपर्छ। ए स्याछो वे अटिसा वाजे ngye abari ye abari bu kyalbo yami nyolai shomi nyolai khlabsa sodo phipsa sodo rosho gloro sodo romi gloro sodo। हामीले यज्ञमा ठुल्ठुलो पूर्व पश्चिम उत्तर दक्षिण देवताहरू पुकार्छौँ र तिनीहरूलाई धूप दिने ठाउँमा धूप दिने, अक्षता दिने ठाउँमा अक्षता दिने र चाहिँ घ्याप्सा फिप्स्या भनेको त्यहाँ उसको यज्ञमा उसको लागि मारिएको त्यो घ्याप्सासित सोधो फिप्स्या सोधो त्यो मासुको टुक्राहरू खुनहरू दिएर रोस्यो आफ्नो ठाउँमा चाहिँ विराजमान होस् भन्ने त्यस्तो किसिमको बुँदाहरू हुन्छ। त्यो काटमार गर्दैन भने घ्याप्सा फिप्स्याको ठाउँमा ए हजारको नोटा सोधो भन्ने, गैँडा सोधो हात्ती सोधो भनेर पढ्ने, त्यो कसरी पनि नमिल्ने खालको कुरोहरू चाहिँ हामीले चेन्ज गर्न मिल्दैन। हो यस्तै यस्तै कुराहरू हाम्रो धेरै विद्याहरूलाई चाहिँ हामीले चाहिँ पेयहरूलाई चाहिँ रिसर्च गर्न आवश्यक छ। अब अहिलेको हाम्रो तमुहरू कोही बुद्ध मार्गी भनेर दगुरिरहेको छ, कोही हिन्दू मार्गी भनेर दगुरिरहेको छ। अब आफ्नो यज्ञमा, आफ्नो भित्री कार्यमा, आफ्नो यज्ञहरूमा काटमार गर्नुहुन्न भन्ने फेरि अनि पैसाको लागि चाहिँ लाउरे भएर मान्छे मार्न राइफल लिएर हिँड्ने, त्यो कता हो कता, यो फिलोसफीहरू कता पनि मिलेन कि हाम्रो घरमा चाहिँ बाउ आमा चाहिँ मने पेमे हुँ भनेर माला गरेर बस्ने, छोरालाई चाहिँ राइफल लिएर पैसाको लागि अफगानिस्तान पठाउने, त्यो चाहिँ नि बुद्धको फिलोसफीभित्र परेन। मामुली सानो पितृ कार्यहरूमा चाहिँ बाख्रा मार्यो कुखुरा मार्यो भन्ने कम्प्लेन मात्रै हुन्छ हाम्रो। त्यस कारणले यी कुराहरू हामीले चाहिँ एकदमै सूक्ष्म रिसर्च गरेर हामीले चाहिँ यो कुराहरू बुझ्न आवश्यक छ। होइन भने हामीहरू शाकाहारी बनौँ। शाकाहारी बन्यो भने तपाईँले त मार्नै पर्छ। फेरि तपाईँको सागमा किरा फट्याङ्ग्रा बसिराखेको हुन्छ, धानमा किरा फट्याङ्ग्रा अन्डा पारिरहेको हुन्छ, फुल पारिराखेको हुन्छ, तिनीहरूलाई सबै नमारी त धान आउँदैन भगरीमा, होइन? साग सब्जी होइन छेल्ने खाएर भन्छ अझै राम्रोसँग झार्ने के त्यो किराहरू मार्ने यता दुनियाँभरको यस्तो खालको कुराहरू चाहिँ हामीले चाहिँ बुझ्न आवश्यक छ। त्यस कारणले यी कुराहरू हामी भविष्यमा गर्दै गरौँला। र भोलि दाई डाक्टर जगमान दाईको चाहिँ सुखद सफल यात्रा होस् भन्ने कामना गर्दै म यहाँ अन्त गर्न चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद पतिपैडी जीवा श्री यार्जन प्रभुजी तमुज्यू। हो, उहाँले भन्नुभयो चाहिँ पेमा खेगीहरूको शास्त्रमा एउटा वैज्ञानिकता छ। जसरी एउटा मनसुन वायुमण्डलमा माथि आकाशमा मनसुन हावाको ठक्कर खाएर ठक्कर एक आपसमा ठक्कर भएपछि चट्याङ निस्किन्छ र पानी बर्सिन्छ, त्यस्तै गरेर उहाँहरूको शास्त्रमा पनि भनिएको छ यो यो गर्नु, त्यो त्यो गर्नु, त्यो गरेपछि शक्ति पैदा हुन्छ। यो कुराहरू हामीले मनन गर्न सक्दैनौँ। यो अदृश्य शक्ति भएको हुनाले हामीले देख्न सक्दैनौँ। मञ्चमा आएर एउटा नर्तकी आएर नाचिदियो भने हामीले धेरै देख्छौँ, तर उहाँहरूले जति नै ठुलो यज्ञ गर्नुभयो तर हामीले देख्न सक्दैनौँ, किनभने यो अदृश्य शक्ति हो। सृष्टि अदृश्य हो, प्रकृति अदृश्य हो। त्यसैले गर्दाखेरि उहाँहरूको जुन शास्त्र छ, उहाँहरूको जुन वेद छ, त्यसमा यी अदृश्य शक्तिहरू छन्। यी कुराहरूलाई मनन गर्न सक्यौँ, बुझ्न सक्यौँ भने बल्ल पेता लुताको वास्तविकता हामीले भेट्नेछौँ, गहिराइमा हामी पुग्न सक्नेछौँ र यसलाई हामीले मनन गरेर अनुसरण गर्नेछौँ भन्ने मलाई लाग्छ। र यसै बिचमा म सानो कुरो फेरि भन्न चाहेँ। यो अघि हाम्रो प्राध्यापक नारायणजीले भन्नुभयो चाहिँ सूर्यको अगाडि एउटा बत्तीको दियालो जस्तो हुन्छ। फेरि पनि यहाँलाई जानकारी, प्राज्ञ डाक्टर जगमान रोगी लमतमुज्यूले सिने टिबेटियो ज्योतिष शास्त्रमा पिएचडी गरेर डाक्टर हुनुभएको, यहाँलाई यो जानकारी है। अन्यथा नमानिदिनु होला यदि मेरो यो भनाइमा अन्यथा नगरे, र मैले बुझेको त्यो छ। त्यसैले उहाँले टिबेटियन ज्योतिषशास्त्र पनि उहाँलाई अनुभव छ, ज्ञान छ, संस्कृत पनि उहाँलाई ज्ञान छ, नेपाली भइहाल्यो। त्यसपछि तमुको हाम्रो पछि बहिनी जीवा यार्जनजीले भनिसक्नुभयो, उहाँले आफूले वाचन नगर्नु भए पनि, उहाँले त्यो काम कार्य नगर्नु भए पनि ज्ञान छ, चौकी हुनुहुन्छ। त्यसैले उहाँ प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, हामी सबैको साझा व्यक्तित्व हुनुहुन्छ। समग्र तमुहरूको कुनै पनि एउटा संस्थाको होइन, कुनै पनि एउटा समाजको होइन, उहाँ समग्र तमुको सम्पत्ति हुनुहुन्छ। यति मात्र होइन, अझै बृहत रूपमा गयो भने उहाँ नेपालको सम्पत्ति पनि हो। सायद यसले अन्यथा यसरी भनिरहँदा अन्यथा हुँदैन होला। उहाँलाई यति भन्दा भन्दै पनि हाम्रो समय अभावको कारणले मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। र यतिखेर भने म यहाँहरूलाई सानो सम्मान